शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित नेपाल विद्याभूषण र नेपाल छात्रा विद्या पदक वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले गुणस्तरीय र व्यावसायिक शिक्षाको कमीले मुलुकमै पनि आवश्यक दक्ष जनशक्तिको अभाव रहेको बताउनुभयो। राष्ट्रपति डाक्टर यादवले रोजगारीका लागि अन्तर्राष्ट्रिय बजारमा पुगेका अदक्ष कामदारले कम ज्यालामा जोखिम र कठिन काम गर्नु परिरहेको बताउनुभयो। लोकतान्त्रिक गणतन्त्र नेपालको संस्थागत विकास गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग र आवश्यकतालाई सम्बोधन गर्न सक्ने दक्ष एवं उत्पादनशील जनशक्ति विकास गर्नुपर्ने अहिलेको आवश्यकता रहेको राष्ट्रपति यादवले बताउनुभयो। उहाँले स्वदेशी तथा विदेशी विश्वविद्यालयबाट लिइएका विभिन्न संकाय र तहको परीक्षामा उत्कृष्ट नतिजा ल्याउने क्रममा विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप र विज्ञता समृद्ध नेपाल निर्माणमा खर्च गर्न आग्रह गर्नुभयो।
सरकार, निजी क्षेत्र र सामाजिक क्षेत्र समेतको साझेदारीमा यस दिवसको मूल नारा यथार्थमा परिणत भई सबै शिक्षण संस्था सुरक्षित एवं शान्ति क्षेत्र बन्न सकुन् र गुणस्तरीय शिक्षामा सबै नेपालीको पहुँच पुगी दिगो राष्ट्र निर्माण हुन सकोस् भन्ने कामना गर्दै देशको शैक्षिक विकासमा क्रियाशील रहनुभएका तपाईँ विद्वानहरू सबैलाई पुनः बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यस अवसरमा शिक्षा मन्त्री चित्रलेखा यादवले देशका सबै बालबालिकालाई स्वरोजगारमूलक र गुणस्तरीय शिक्षा प्रदान गर्न पाउने अधिकारलाई सुनिश्चित तुल्याउनु पर्ने आजको आवश्यकता रहेको बताउनुभयो। उहाँले शिक्षा विकासको मेरुदण्ड भएकाले युग सुहाउँदो शिक्षा नीति निर्माण गरी त्यसको सफल कार्यान्वयनका लागि सरोकारवाला सबैको सामूहिक प्रयत्नको खाँचो रहेको बताउनुभयो।